खुट्टामा यो गोली लागेर हड्डी भाँचिया छ। हड्डी भाँचिएर त्यो गोलीले गर्दा यहाँ नसा पनि चुट्टिएर नसा रिपेयर गरेको छ।
दुइटै छोरा नै यस्तै हो। अर्को कान्छो पुलिस छ त पनि पुलिस न पनि अगला दिन कुटेर त्यो पनि हस्पिटल भर्ना भयो।
उहाँको दुइटै छोरा घाइते, कोही छ दुइटै छोरा घाइते भएको, एउटा छोरा प्रहरीमा हुनुहुन्थ्यो, अर्को छोरा आन्दोलनकारी हुनुहुन्थ्यो। हेर्नुहोस्, प्रहरी पनि घाइते भयो 23 गते, आन्दोलनकारी पनि घाइते भयो।
अहिलेसम्म कसैले सहयोग पनि गरेको छैन। सरकारले दिने भनेको नाममा पहिला त्यो 20,000 दियो, अहिले 15,000 दिने भनेको थियो, त्यो पनि पाएको छैन खासै अहिलेसम्म।
कोठा भाडा तिर्नु पर्यो, जग्गा भाडा यति भाडामा लिएर तिर्नु पर्यो, आउने ठाउँ छैन, नातिन पढाउनु पनि हैरान, खाना खानु पनि हैरान। अहिले खायो भोलि के खाने, भोलि खायो भोलि के खाने भन्ने चिन्ता छ।
अहिलेको सरकार नै जेनजी सरकार हो। यो जेनजी सरकारले पनि केही गरेको अवस्था देखिएन। घाइतेहरूको चाहिँ अवस्था पीडादायी छ।
जेनजीका लिडरहरू धेरै छन् नि त अहिले।
लिडर त कोही आउनु भएको छैन नि अहिलेसम्म। लिडरको कसैसँग पनि भेट भएको छैन, कोही पनि आउनु भएको छैन।
सरकारले जिम्मा लिनु त पऱ्यो नि त। यो त घाइते हेर्नु न, घाइतेको 4 गोली लागेको छ, ट्रमामा आँखा छैन, कालीकोटको त्यो पवन साई बिचरा हिँड्न सक्दैन। त्यो के अरे दैलेखको हाम्रो एउटा बोहरा साथी हुनुहुन्छ, उहाँको जुत्ता त भाइरलै छ नि, प्रकाश बोहरा, उहाँको हालत हेर्नु न। हजुरहरूको मिडियाबाट भए होइन, यो सरकारलाई थाहा छैन यो नेपालमा कति घाइते छन्, कर्णालीमा कति घाइते छन् भन्ने कुरा।
यही कृषि खेती गरेर अनि यताउता काम गरेर पढाइरहेको हो छोरालाई। अनि अहिले त कलेजमा फिस पनि तिरेको छैन, अहिले बिरामी भएदेखि फिसहरू पनि केही पनि तिरेको छैन। त्यतिकै अब गाह्रै छ पढाउन पनि। अब
एकदमै गाह्रो छ अवस्था। मान्छे एउटा सङ्घर्ष गरेर मान्छे, एउटा व्यवसाय गरेर मान्छे यो अवस्थामा हुँदाखेरि एकदमै गाह्रो छ, दयनीय अवस्था छ।
कर्णालीका भाइहरूको कसैका आँखा छैनन्, कसैका प्यारालाइसिस छन्, कसैका खुट्टा छैनन्, कसैको जिन्दगी यस्तो दयनीय अवस्था छ। तर जेनजीका लिडर बन्नेहरू आजसम्म एक दिन पनि आएर तिमीले भेटेका छैनौ। आजसम्म कर्णालीलाई न मन्त्री दिएको छ, न कर्णालीबाट कोही जेनजी लिडर जन्मिएको छ, न कर्णालीबाट वार्ता टोलीमा मान्छे राखियो। कर्णाली के हो, कर्णालीका बासिन्दा के हुन्, कर्णालीका जेनजी को हुन्?
औषधि चाहिँ दिँदैन, हस्पिटलबाट दिँदैन त्यो, अनि बाहिर आफै कुनै किन्नुपर्छ। महँगो औषधि हस्पिटलमा राख्दैन, सस्ता औषधि मात्रै दिने हो कि। राज्यले त गरेकै छैन नि, केही गरेको छैन। त्यति हो, 15,000 पनि दिएकै छैन अहिलेसम्म। दिने भनेर अस्ति नोटिस निकालेर सुनेको थिएँ, दिएको छैन। 20,000 दिएको थियो एकचोटि पहिला नै हो, त्यो यति हो।
अब जेनजी घाइते भनेर सरकारले दिन्छु गर्छु भन्छ, तर यहाँ त कोही आएको रहेन।
नाइ नाइ दिँदैन, कोही दिँदैन। यो मुख सुन्जे दाँत भुइँ पऱ्यो, हाट हस्पिटल सुन्जे सम्म ज्यान दिने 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 भने अहिले कोठामा आजसम्म कोही एक मुठो चामल पनि ल तँ यति सहयोग गर्छु भन्ने आएको छैन।
अहिले जीवनयापन गर्न धेरै गाह्रो भइरहेको छ। अहिले कसैले अहिलेसम्म यति सहयोग गरेको छैन। जेनजीको नाममा हरेक कुरा जे गरे पनि हरेक लुट्नेले स्वार्थ लुट्यो, तर हामी त घाइते हुने मान्छे बाहिर निस्किन मिल्दैन, कसैले हामीलाई लगेर बाहिर लगिदिँदा पनि लगिदिँदैन। अब हामी निस्किन पनि सकिँदैन। जो घाइते भयो घाइते त अब घाइते नै छ, पीडामा छ, पीडा कसैले बुझ्दैन। जो उता मिडिया गरेर उतातिर जो नघाइते हो तिनीहरूले स्वार्थ लुटिरहेछन्।
लालीगुराँस.com सबै खबर सबैका लागि।
नमस्कार दर्शकबिन, जेनजी विद्रोह भएको अब झन्डै 3 महिना पुरा हुन लागेको छ। यो 3 महिनाको बिचमा कैयौँले ज्यान गुमाए, शहादत प्राप्त गरे। जसले ज्यान गुमाए ती परिवारका आँसु, पीडा ती भनी साध्य छैन। र जो आन्दोलनमा घाइते भए ती घाइते परिवार पटक पटक रोइरहेका छन्, पटक पटक पीडामा छन्। रातिको 9 बजेको छ, हामी भक्तपुरको दुवाकोटमा छौँ। दयानन्द गिरी जुम्लाबाट केही गर्छु भनेर काठमाडौँ आउँछन्, टमाटर खेती गरेर आफ्नो परिवार पाल्दै थिए। सानो छोरा, बुढी आमा र एकजना श्रीमतीलाई काठमाडौँमा राख्दै थिए। जेनजी विद्रोहका बेला सहन नसकेर उनी पनि सडकमा जान्छन्, 4वटा गोली खान्छन्। उनी मात्रै होइन, उनका दाई कृपानन्द गिरी, उनका भाइ कृपानन्द गिरी जो नेपाल प्रहरीमा थिए, उनी समेत घाइते हुन्छन्। र एउटा बुढी आमा आज रोइरहेकी छिन्, कराइरहेकी छिन्, मेरो छोरा बचाइदेऊ भनिरहेकी छिन्। त्यो पीडा वास्तविक पीडा। आज जेनजी सरकार आएको छ, 3 महिना भयो सुशीला कार्की नेतृत्वको सरकार। अब मन्त्रीमण्डल विस्तार यो त्यो भन्दै 6 महिनाका लागि म्यान्डेटका लागि सरकार आएको छ। तर यी पीडितहरूका वास्तविक पीडा भने लालीगुराँस.कमले खोज्दै जाँदा साँच्चै नै पीडादायी बनेको छ। सानो सानो सहयोग लिएर सङ्घ संस्था पुगिरहेका छन्। राज्यले 20,000 सहयोग गरेको छ, 15,000 दिन्छु भनेको छ, पाइएको छैन। त्योभन्दा बढी सहयोग त आज विदेशमा बस्नेले खुन पसिना एक एक गरेर पठाएको रकमले सहयोग गरिरहेका छन्। यो काठमाडौँ हो, पानी पनि किन्नुपर्छ, पानी किन्नलाई पनि पैसा चाहिन्छ। 50 रुपियाँमा एउटा जार पानी पाउँछ।
100 रुपियाँको जार पाउँछ र एक बोरा चामल किन्नका लागि कैयौँ महिना काम गर्नुपर्छ। यो पीडादायी अवस्था छ। हामी दयानन्द गिरी, जसले एउटा खुट्टा आज गुमाउने अवस्था पुगेको छ, चार चारवटा गोली खानुपर्ने अवस्था छ, ती पीडितको आवाज आज हामी बोल्दैछौँ। र सँगसँगै कर्णाली समाज जो अस्ट्रेलियामा छ, ती युवाहरूले पठाएको रकम के हस्तान्तरण गर्नका लागि युवा समाजसेवीहरू आइपुग्नु भएको छ। उहाँहरूले सहयोग पनि हस्तान्तरण गरिरहनु भएको छ। उहाँहरूको वास्तविक पीडा हामी आज लिँदैछौँ। एकजना बुढी आमा आज पनि छोरा त्यसरी नै कुदिए हुन्थ्यो, त्यसरी नै दौडिदिए हुन्थ्यो, टमाटरको यो बारी छ, बारीमा गइदिए हुन्थ्यो भनेर सोचिरहनु भएको छ। यद्यपि जान सक्ने अवस्था छैन। छोरो कुदिरहन्छ, बाउलाई सोधिरहन्छ, कसरी के भयो भनिरहन्छ, बुझ्ने छैन। उसले जेनजी जेनजी भन्दा अब उसको मस्तिष्कमा साँच्चै त्यो आफ्नो बुवालाई कुटेको, पिटेको, गोली हानेको त्यो सम्झिरहेको छ। त्यो वास्तविक पीडा साँच्चै छ। सुशीला कार्की नेतृत्वको सरकारलाई हामी यहीँबाट भन्न चाहन्छौँ, यी पीडाको आवाज यो रगतमा खेलेर जसरी सरकार बनेको छ, यी पीडालाई वास्तविक रूपमा तपाईँले न्याय दिनु भएन भने सरकार कुर्सीमा बस्नुको कुनै औचित्य छैन। हामी यस विषयमा थप कुराकानी गर्दैछौँ। यो घटना कसरी भयो र के के भयो र यो सहयोग रकम कसरी जुट्यो, कहाँबाट आयो र आगामी दिनमा के चाहनुहुन्छ भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अबको क्रममा लाग्छौँ उहाँहरूसँग। यहाँको परिचयबाटै सुरु गरेँ।
मेरो नाम मनोज खत्री, मेरो घर जुम्ला सिजा वार्ड नम्बर 2 र म लगायत यहाँ कर्णाली जेनजी वारियर र अनुप दाई लगायतको साथीहरूको पहलमा कर्णालीबाट काठमाडौँ के अरे अस्ट्रेलियामा गएर बसोबास गर्नुभएका युवाहरूको जमातले सानो सहयोग जुन कर्णालीका 6 जना घाइतेहरू जो गम्भीर घाइते छन्, राज्यको सबैभन्दा धेरै घाइतेहरू नै धेरै गम्भीर घाइते कर्णालीका छन्। यहाँ कसैले न राज्यले हेरेको अवस्था छ न कसैले हेरेको अवस्था छ। यो अवस्था देख्दा साँच्चीकै दयनीय छ। हामी कर्णाली सेवा समाज अस्ट्रेलिया, जानकी फाउन्डेसन अनि केयर सेन्टर र राजबहादुर खत्रीको सचिवालय र रारा एफसी लगायत अनुप थापा, म मनोज खत्री र कर्णालीको जेनजी वारियरले को पहलमा जुन अस्ट्रेलियामा रहनुभएका चाहिँ जानकी फाउन्डेसन, कर्णाली सेवा समाज अस्ट्रेलिया, रारा एफसी लगायत सम्पूर्ण सहयोगी हातहरूले सानो उहाँहरूको दिन रात नभनी अहोरात्र खटिएर कमाएको दुई चार पैसा जोडना गरेर हाम्रा कर्णालीका यी 6 जना घाइतेहरूलाई चाहिँ केही सहयोग प्रदान गर्नुभएको छ। त्यही सिलसिलामा अहिले हामी यहाँ आएका छौँ। अब भन्नुपर्दा भन्ने केही कुरै नै छैन। यहाँ जेनजीको नाममा धेरै राजनीति भएको अवस्था देखियो। हामी प्रत्यक्ष ठाउँ ठाउँ गएर बुझ्दा भोग्दा सुन्दा राजनीति गरेको अवस्था देखियो। यो अवस्था नहोस्। घाइतेहरूको अवस्था धेरै दयनीय छ। यो अवस्थालाई चाहिँ सरकारले पनि मनन गरोस्, विचार गरोस्। अब जेनजी अहिलेको सरकार नै जेनजी सरकार हो। यो जेनजी सरकारले पनि केही गरेको अवस्था देखिएन। घाइतेहरूको चाहिँ अवस्था पीडादायी छ। त्यही सहयोगको जमर्कोमा हामी यहाँ आइपुगेका छौँ। अब हाम्रो भाइ के अरे दयानन्द गिरी भाइलाई हाम्रो अस्ट्रेलियाबाट केही सहयोग प्रदान भएको छ। त्यो सहयोग प्रदान गर्न आएका छौँ हामी। र केही कुरो भाइबाट बोल्नु पर्यो।
कति सहयोग हो यो पहिला सहयोग?
यो सहयोग हाम्रो यता दाइबाट 50,000 छ।
यो 50,000 रुपियाँ चाहिँ उहाँलाई चाहिँ हाम्रो दयानन्द गिरी भाइलाई चाहिँ, दयानन्द खत्री भाइलाई चाहिँ हामीले दयानन्द गिरी भाइलाई 50,000 रुपियाँ उहाँलाई हामीले सहयोग गर्दैछौँ।
होइन, गिरी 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 भाइ
यो सहयोगको लागि कर्णालीबाट अस्ट्रेलियामा रहनुभएका होइन जति पनि साथीभाइहरू हुनुहुन्छ होइन, कर्णाली सेवा समाज अस्ट्रेलिया होइन, केयर कनेक्ट होइन, राजबहादुर निजी सचिवालय, जानकी फाउन्डेसन होइन लगायतका साथीहरूले होइन, रारा एफसी त्यहाँका फुटबल खेलाडीहरूले सबैले अलिअलि रकम जुटाएर उठाएर होइन कर्णालीका 6 जना गम्भीर घाइतेहरूलाई चाहिँ सहयोग पठाउनु भएको थियो। त्यसमा चाहिँ कर्णाली जेनजी वारियरको टिम हाम्रो राजशाही प्रकाश सन्ज्याल भाइहरू पनि आउनु भएको छ होइन। त्यसमा चाहिँ मनोज भाइ र म चाहिँ विशेष गरेर हामीले चाहिँ यो समन्वय गर्ने काम भूमिका खेल्यौँ। यो भाइलाई चाहिँ हामीले चाहिँ हस्तान्तरण गरेका छौँ होइन। र उहाँहरूलाई सम्पूर्ण सहयोगी हातहरूलाई पनि म विशेष गरेर म धन्यवाद दिन चाहन्छु।
भाइ एकदमै
अब अहिले बेडमै हुनुहुन्छ हाम्रो, उहाँको अवस्था पनि के छ बुझ्दैछौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार।
के छ अहिले स्वास्थ्य अवस्था?
स्वास्थ्य अवस्था पहिलाभन्दा त अहिले ठिक छ, तर यताउता हिँड्न मिल्दैन, खुट्टा अझै सन्चो भएको छैन। यो नसा रिपेयरिङ गरेको ठाउँमा अझै सन्चो भएको छैन, यो हड्डी जोडिने क्रममा छ। अझ त कन्डिसन यताउता निस्किन मिल्दैन, बेड रेस्ट यस्तै कुर्सीमा बस्ने मात्रै हो।
आजसम्म सहयोगका कुरा आज 3 महिना पुग्दैछ अब होइन, तपाईँहरू जसरी सडकमा परिवर्तनका लागि जानुभयो, के छ 3 महिनाको अवधिमा? अहिले पनि हामी बेडमा छटपटाइरहेको विभिन्न अस्पतालमा पुग्यौँ, तपाईँलाई घर पठाइएको छ, के छ अहिले अवस्था, स्वास्थ्य वा यो आर्थिक अवस्था के हुँदैछ?
आर्थिक अवस्था त यस्तै हो, हामी यहाँ काम गरेर खाने मान्छे, अर्को जग्गाको लिजमा लिएर जग्गा कमाएर खाने मान्छे, 3 महिना भइसक्यो यहाँ केही गर्न पाएको छैन। अहिलेसम्म कसैले सहयोग पनि गरेको छैन। सरकारले दिने भनेको नाममा पहिला त्यो 20,000 दियो, अहिले 15,000 दिने भनेको थियो, त्यो पनि पाएको छैन खासै अहिलेसम्म। अब कहिले पाउने हो? आर्थिक अवस्था त एकदमै कमजोर छ, चलाउन गाह्रो भइरहेछ, कसैले हेरेको पनि छैन। आज चाहिँ फर्स्ट टाइम यहाँ दाईहरूले कर्णालीकै मान्छे भएर अब दाईहरूले अनि यहाँ अनुप दाई, यता मनोज दाई अनि कर्णाली वरियरको माध्यमबाट यति सहयोग पाइयो। फर्स्ट टाइम हो एक्स्ट्रा सहयोग पाएको यहाँदेखि। अहिले घाइते अवस्थामा यति पनि सहयोग गरिदिनु धेरै ठुलो कुरा। म 3 महिनादेखि घाइते भएर बेडको बेस्टमै छु। अहिले जीवनयापन गर्न धेरै गाह्रो भइरहेको छ। अहिले कसैले अहिलेसम्म यति सहयोग गरेको छैन। जेनजीको नाममा हरेक कुरा जे गरे पनि हरेक लुट्नेले सरसर लुट्यो, तर हामी त घाइते हुने मान्छे बाहिर निस्किन मिल्दैन, कसैले हामीलाई लगेर बाहिर लगिदिँदा पनि लगिदिँदैन, अब हामी निस्किन पनि सकिँदैन। जो घाइते भयो घाइते त अब घाइते नै छ, पीडामा छ, पीडा कसैले बुझ्दैन। जो उता मिडिया गरेर उतातिर जो नघाइते हो तिनीहरूले स्वार्थ लुटिरहेछन्, हामी घाइतेलाई कसैले पनि सहयोग गरेको छैन।
यो भनेको राज्यले 20,000, त्यसपछि 15 दिन्छु भन्यो, 35,000, त्योभन्दा बढी सहयोग अहिले जसरी 50,000, यो ठुलो अमाउन्ट पहिलो पटक यसरी पाउनु भयो।
म हस्पिटलबाट डिस्चार्ज भयो नि।
राज्यभन्दा बढी सहयोग त यसरी व्यक्तिबाट आयो,
हो, यो दाईहरूको माध्यमबाट यो आयो। राज्यले त गरेकै छैन नि, केही गरेको छैन। त्यति हो, 15,000 पनि दिएकै छैन अहिलेसम्म। दिने भनेर अस्ति नोटिस निकालेर सुनेको थिएँ, दिएको छैन। 20,000 दिएको थियो एकचोटि पहिला नै हो, त्यो यति हो।
त्यसले के हुन्छ है?
त्यसले त केही भएन, न खाना बस्न पनि के हुन्छ, त्यसले त खाना बस्न पनि पुग्दैन। मेरो कमाइले मेरो फ्यामिली धानिरहेको थियो, अब मेरो अहिले कमाइ नै छैन, काम गर्न पाएको छैन, 3 महिनादेखि काम पनि गर्न पाएको छैन। अझ यो खेती गर्दा गर्दै पढाइ पनि गरिरहेको मान्छे हो म, ओभरसियर पढाएको मान्छे, जब कहिले जब पाएको बेला जब गर्न जान्थेँ, नपाएको बेला खेती गरेर बसेको मान्छे हो। अब यो घाइते हुँदाखेरि प्रोटेस्टमा गइयो, प्रोटेस्टमा जाँदाखेरि गोली लगाएर घाइते भइयो, गोली लगाएर खुट्टा भाँचिया छ, नसा चुट्ट्या छ, त्यो गाह्रै छ अहिले कन्डिसन।
अहिले कस्तो पाइरहनु भएको छ? हस्पिटलबाट घर आइरहनु भएको छ होइन, घरमा हुनुहुन्छ, के छ, कतिको सहयोग आयो?
हस्पिटल हुँदाखेरि चाहिँ गर्नुभयो, आशिका दिदीले गर्नुभयो, त्यसपछि आएर अरू पनि गर्नुभएको थियो, नाम त याद भएन मेरो, अजय श्रेष्ठ, अनि त्यसपछि अनि किशोरी कार्की ज्ञानेन्द्र दाइले पठाउनु भएको थियो, ज्ञानेन्द्र माननीय उहाँले पठाउनु भयो, किशोरी कार्की उहाँले गर्नुभएको थियो। अनि त्यसपछि मेरो साथीहरू त गर्ने भइहाल्यो नि, मेरो साथीहरूले पनि गरे, धेरै सहयोग गर्यो, मसँग कलेज पढ्ने। त्यसपछि म यहाँ ब्याडमिन्टन खेल्ने मेरो दाईहरूले पनि सहयोग गर्नुभएको थियो, त्यति नै हस्पिटल हुँदाखेरि गर्नुभएको थियो सहयोग। अनि हस्पिटल बाहिर आइसकेपछि कसैले गर्नु भएन उहाँ, त्यसपछि यहाँ दाईहरूले गर्नुभयो। यही हो पहिलोचोटि।
यो के भएको खासमा सरस्वती यो घटना चाहिँ कहाँ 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 चोट लाग्यो, के के भएको थियो, थोरै बताइदिनु।
घटना भन्नाले यो खुट्टामा गोली लाग्यो हो, खुट्टामा यो गोली लागेर हड्डी भाँचिया छ, हड्डी भाँचिएर त्यो गोलीले गर्दा यो नसा पनि चुट्टिएर नसा रिपेयर गरेको छ, अनि हड्डीको पनि अपरेसन गरेको छ, नसा पनि रिपेयर गरेको छ। नसा त्यो रगत बग्ने नसा नलीमा हो, त्यो नली रगत बग्ने नसामा चोट लागेको हो कि।
कति गोली लागेको?
गोली त त्यो 4वटा गोली लागेको।
एउटै खुट्टामा 4वटा गोली
त्यो हड्डी मेन हड्डी भाँचिया हो कि, हड्डीमा लागेर यो उ भएको छैन।
भनेको ज्यान जोगियो, तर पनि अब अहिले पनि अवस्था गाह्रो छ।
अहिले अवस्था गाह्रै छ। अस्ति चेकिङ गर्न त्यहाँ बोलाएको थियो नि, जुन त्यहाँ उसमा त्यहाँ के अरे त्यहाँ ट्रमामा बोलाएको थियो नि, त्यहाँ डक्टरहरू आउनुभएको थियो, त्यहाँ कन्डिसन मेरो गम्भीरै छ भन्नुभएको छ त्यहाँ पनि। अहिले पनि गाह्रै छ अहिले।
जस्तो फलोअपका लागि हामी अन्य बिरामी घाइतेहरूलाई पनि भेट्यौँ, त्यो कार्डले पनि केही केही काम गरेन कि भन्ने गुनासो पनि आइरहेछ। के छ यो अहिले जाँदाखेरि उहाँहरूको व्यवहार के पाउनु भएको छ? अस्पतालमा के छ अवस्था?
अस्पतालमा कुनै अस्पतालमा त अब कार्ड चल्दैन भन्छन् होइन। अब मैले गरिरहेको टिचिङमा चाहिँ गरिरहेछ, त्यो प्रशासनमा गएपछि गरिदिन्छ। औषधि चाहिँ दिँदैन, हस्पिटलबाट दिँदैन त्यो, अनि बाहिर आफै कुनै किन्नुपर्छ। महँगो औषधि हस्पिटलमा राख्दैन, सस्तो औषधि मात्रै दिने हो क्या।
ए फेरि महँगो किन्नु पर्यो।
महँगो चाहिँ बाहिर किन्नुपर्ने हो।
किन्दा कसरी जो गरिरहनु भएको छ?
जो हो त्यही हो, साथीहरूले सहयोग गरेको थियो पहिला, अनि त्यही हो अझै पनि साथीहरू अनि आफन्त अनि कसैसँग यता सरसापट गरेर चलाइरहेको छु। अब पछि सन्चो भएपछि तिर्छु भनेर, अब सन्चो नभएपछि त के गर्नु।
जेनजीका लिडरहरू धेरै छन् नि त अहिले, आउनुभयो कि नै?
लिडर त कोही आउनु भएको छैन नि अहिलेसम्म, लिडरको कसैसँग पनि भेट भएको छैन, कोही पनि आउनु भएको छैन,
को को आउनुभयो? ए तपाईँ कहाँ बस्ने भन्ने पनि थाहा छैन,
खै थाहा छैन होला। कोही आउनु भएको छैन, कन्ट्याक्टमा हुनुहुन्न। अब म जान खोज्दै जान मिल्दैन, फेरि पोर्ट्रेसमा जान पनि सकिने अवस्था छैन। अर्को एकजना बोक्ने मान्छे चाहियो मलाई लिनलाई, आफै जान मिल्दैन,
कोही सम्पर्कमा आएनन्?
कोही पनि आएन नि। हस्पिटल हुँदाखेरि फाटोफुटो आउनुहुन्थ्यो, हस्पिटलबाट यता आइसकेपछि कोही पनि आउनु भएको छैन।
के भन्नुहुन्छ अब सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु भएको छ तपाईँहरूले, के भन्नु?
प्रधानमन्त्री त बनाएकै हो हामीले, सबैजनाले लडेर ल्याएको हो होइन, चेन्ज हुन्छ भनेर ल्याएको हो। प्रधानमन्त्रीले घाइतेलाई पनि अलिकति हेरिदिए भए सजिलो हुन्थ्यो। अब
हेरिदिनु होला।
हेरिदिनु होला, अब हेरिदिए सजिलो हुन्छ, किनकि हामी यस्तो लडेर ल्यायो, तपाईँ प्रधानमन्त्री लडेरै भयो, हामीहरूको चेन्जले गर्दा, हामीहरूको लडाइँले गर्दा तपाईँ प्रधानमन्त्री भएको मान्छे, तर घाइतेलाई बिर्सेर नहेर्दा अलिकति गाह्रै भइरहेछ हामीलाई।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा मम्मी हुनुहुन्छ, मेरो श्रीमती, सानो 4 वर्षको छोरा छ, अनि बुवा हुनुहुन्छ, भाइ।
पढाइ लेखाइ के गर्छ अब बच्चाको? कहाँ पढिरहेछन् अहिले, के छ पढाइ लेखाइ त गाह्रो होला।
पढ्न गाह्रै छ, यहीँ पढाइरह हो, यहीँ काम गरेर, यही कृषि खेती गरेर अनि यताउता काम गरेर पढाइरह हो छोरालाई। अनि अहिले त कलेजमा फिस पनि तिरेको छैन, अहिले बिरामी भएदेखि फिसहरू पनि केही पनि तिरेको छैन, त्यतिकै अब गाह्रै छ पढाउन पनि। अब
अब के भन्नुहुन्छ त, जस्तो तपाईँ आफै ओभरसियर पढेको भन्नुभयो होइन, अब श्रीमती जहान हुनुहुन्छ, छोरा छ, आमा छ, अब के छ रोजगारीको पनि सरकारले कहीँ कतै दिने भए त्यो गर्न सक्ने हो के हो?
रोजगारी दियो भने त गर्न सकिन्छ, पढे लेखेको छ, स्किल छँदैछ, ओभरसियर हो, जब पनि पहिला गर्दै आएको हो मैले। जब यस्तो जब पाएको बेला जब गर्ने, नपाएको बेला कृषि गर्ने गरेको थियो। सरकारले जबको व्यवस्था गरिदिए त गर्न सकिन्छ राम्रो, त्यसको लागि गरिदिए भए राम्रो हुन्थ्यो।
हस्, हुन्छ हुन्छ, धन्यवाद। आमा पनि हुनुहुन्छ यहाँ। आमा नमस्कार, स्वागत गरेँ।
नमस्कार।
आमा के छ अब छोरा अब यसरी जेनजीको जसरी ड्याङ ड्याङटी गोली हानेर 77 जनाभन्दा बढीको ज्यान गयो, छोरो पनि त्यही आन्दोलनमा होमिनुभयो, घाइते भएर बेडमा हुनुहुन्छ, के छ अहिले अवस्था, स्वास्थ्य अवस्था?
स्वास्थ्य अवस्था यस्तै त भयो, बुढा छन् घर, हामी नै यही छोरो यही टनल गरेर कमाएर हामी नै दिन्छु। एक छोरी छ कहीँ कतै नगएकी यहीँ आएछ, अनि नाति छ, एउटा बुहारी छ, अनि मेरो पत्थरी छ पऱ्यो अपरेसन गर्नु छ। यता छोरो बिरामी, यता आफ्नो अपरेसन गर्ने, यता आउने ठाउँ कहीँ छैन, तरकारी गर्ने सारा बाँझै छ, कहीँ पनि लगाउनै लगाए नै। बाँझै छ बाँझै छ, सबै छोरातिर ध्यान भइगयो। अनि हामी जुम्ला रुने, छोरो यहाँ रुने, अनि खेती यति बाँझेर यतो भाडा तिर्नु, कोठा भाडा तिर्नु पऱ्यो, जग्गा भाडा यति भाडामा लिएर तिर्नु पऱ्यो, आउने ठाउँ छैन, नातिन पढाउनु पनि हैरान, खाना खानु पनि हैरान। अहिले खायो भोलि के खाने, भोलि खायो भोलि के खाने भन्ने चिन्ता छ हामीन।
छोरो यस्तो हुँदा कसरी थाहा पाउनुभयो? यो कति गते थाहा पाउनुभयो यहाँले, कसरी थाहा पाउनुभयो?
छोरीले हस्पिटल लिइसकेपछि मम्मी सामान्य हो भने पछि पछि त त्यो देख्दाखेरि यता छोरो रुने, यता जुम्ला म रुने, त्यो रोइरोइकन धवरी छोरा न मुख देख्न पाइयो, त्यही पनि बाँचेर, नत्र कहाँ पाउनु थियो।
छोरा कतिवटा हुनुहुन्छ आमाको?
दुईवटा हुन्,
दुईटा। उहाँ चाहिँ
दुइटै छोरा नै यस्तै हो।
ए दुइटै घाइते हुनुभयो?
अर्को कान्छो पुलिस छ त पनि पुलिस न पनि अग्ला दिन कुटेर त्यो पनि हस्पिटल भर्ना भयो।
ए प्रहरीमा हुनुहुन्थ्यो?
पुलिस हो।
पुलिसमा पनि, त्यहाँ पनि घाइते हुनुभयो उहाँ पनि?
पुलिस न पनि खुट्टो भाँचेर, खुट्टो ढुङ्गाले थिचेर खुट्टो भाँचेर हस्पिटल गयो। भोलिपल्ट दिन यो छोरा न गोली लाग्यो, अनि त्यही थियो भएर लरबिरै भयो,
अनि के छ, छोराले कमाएर दिइरहनु भएको थियो, अब छोरा नै
बाँझो भयो। नकमाएपछि अनि क्यारी खाने भन्ने चिन्ता भयो। क्यार्ने छोरो क्यार्ने, क्यारी खाने, नाति क्यारी पढाउने हो, अनि त्यो खेतीको भाडा क्यारी तिर्ने हो, क्यारीकन लगाउने र क्यारी तिर्ने भने छोरो सबै गर्ने यही छोराले गरे हो। यो खेती सारा धान्य औषधि हाल्ने सब कमाउने, हामी न दिने आफू खाने गरिकन हामी तिनजना घर, एउटा बुढा एउटा छोरी एउटा म, तिनजना घर बस्ने हो। यी तिनजना यहाँ बस्छ। अहिले बुढा नै एक्लै घरमा छोडेर दुई आमा छोरी यी छोरा पो त यहाँ आयो नि काठमाडौँ।
अब के भन्नुहुन्छ आमा, जस्तो अहिले त अब जेनजी घाइते भनेर सरकारले दिन्छु गर्छु भन्छ, तर यहाँ त कोही आएको रहन्छ।
नाइ नाइ दिँदैन, कोही दिँदैन। यो मुख सुन्झै दाँत भुइँमा पऱ्यो, हार्ट हस्पिटल सुन्झै हम ज्यान दिने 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 भने अहिले कोठामा आजसम्म कोही एक मुठो चामल पनि ल तँ यति सहयोग गर्छु भन्ने आएका छैनन्। को दिन्छन् र कोही दिँदैनन्।
ए चामल सुद्धा एक कट्ठा लिनुहोस् न भनेर सहयोग गर्ने कोही पनि आएको छैन।
छैन छैन, कोही आएको छैन। म आएँ, कार्तिक आएँ, आजसम्म कोही देखि नै देखिएको छैन। पहिलोपल्ट तपाईँहरू आउनुभयो, त्यति हो। कोही
कर्णालीकै युवाहरूले थोरै रकम भए पनि दिएर
भए पनि आफ्नो धेरै भयो, मेरो लागि त धेरै भयो। आफ्नै गाउँठाउँको मान्छे भएर आफ्नै भएर यति नै यस्तो छ भाइ भनेर आउनुभयो, आजसम्म कोही आएको छैन।
पानी पनि किन्नुपर्छ यो ठाउँमा।
पानी पनि किनेर खानुपर्छ, नकिने त केही पनि पाइँदैन।
अब के भन्नुहुन्छ आमा, अहिले सुशीला कार्की सरकारमा उहाँहरूले नै घाइते बनाएर उहाँलाई पुर्याउनु भयो। अब उहाँले नै अब तपाईँ जस्तै महिला एकजना आमा प्रधानमन्त्री हुनुहुन्छ, यहाँलाई थाहा छ सुशीला कार्की?
सुशीला कार्की भन्न हुन्यौँ, देखेको छैन। हामी त्यो मोबाइल ठुलो चलाउँदैनौँ, केही गर्दैनौँ, के कोही देखाइदिँदैन चिनाइदिँदैन भनेर चिन्दैनौँ। जे बुहारी पनि पढेछ, अहिले पढेछ, छोराले पनि एक नोकरी दिए नाना नाति पढाउने र आफ्नो पेट पाल्न हम्मा भए होइजानु। हामीले त अब जे गर्दैछौँ गरी खाना हो, खाना हो, के गर्नु, गर्नु त पर्छ। तिनकै लागि आज यतिसम्म पुगेको छ नि त, अनि तिनले नगरी कसले गरिदिने हो र? खै गर्छन् गर्दैनन् थाहा छैन।
के भन्नुहुन्छ अब अन्तिममा? छोरालाई के गरिदिए हुन्थ्यो, बुहारीलाई के गरिदिए हुन्थ्यो, तपाईँहरूलाई के गरिदिए हुन्थ्यो?
छोरालाई नोकरी दिदिएले न आफ्नो बस्ने बास र खाने गाँस पाइदिए भए हुन्थ्यो भन्ने थियो र अब के गर्नुहुन्छ, दिनै पर्ने हो र नदिए के गर्नु।
हस् आमा हस्।
हस्।
अब अन्तिममा जस्तो पहिलोपटक सहयोग लिएर आउनु भएको छ तपाईँहरू होइन, कर्णालीबाटै आउनु भएको छ, एउटा बोरा चामल सुद्धा यहाँ नआउने अवस्थामा अब के गर्नुहुन्छ? यो एउटा सामान्य अहिले यो 50,000 दिनुभएको छ, यसले के नै हुन्छ र? यद्यपि मलम त लाग्छ, तर पनि अब आगामी दिनमा के गर्नुहुन्छ? थोरै आगामी दिनमा फेरि आउनुहुन्छ कि के छ?
आगामी दिनमा फेरि आउने बाचाका साथ हामी त एउटा व्यक्ति हौँ, सङ्घ संस्थालाई हामीले चाहिँ गुहार्ने हो, तर जुन रगतको बलिदान दिएर चाहिँ जुन रगतसँग खेलेर यहाँ विभिन्न किसिमका परिपञ्च हुँदैछन्, जुन सरकारले जुन हिजो प्रकाश बोहरा भाइले भन्नुभयो, उहाँहरू सुशीला कार्की कहाँ कुरा लिएर अब केही समस्या लिएर जाँदाखेरि चाहिँ मलाई यस्तो धम्की छ, म सक्दैन भनेर ठाडै त्यसरी भनेको अवस्था छ। यो त्यो दिन देख्नलाई चाहिँ सायद यी भाइहरू घाइते भएका थिएनन् होला। अब यो कुराले आज सामान्य व्यक्तिले, हिजोको प्रधानमन्त्री थियो होला, आज त सामान्य हो नि त, सामान्य व्यक्तिले थर्कायो भन्दैमा उहाँहरू चाहिँ यी जेनजीहरूको रगतले उहाँहरूलाई पोलेको देखेको अवस्था देखिएन। साँच्चीकै दुःख लाग्दछ कुरो। यो कर्णाली एक त राज्यले वर्षौँदेखि पछौडी व्यवहार गरेको, राज्यले जहिले पनि कर्णालीलाई चाहिँ अपहेलना र अतिरञ्जित गरेको अवस्था थियो र अहिले आएर केही परिवर्तन होला भन्ने आशा र भरोसाका साथ यी भाइहरू चाहिँ यो रणभूमिमा होमिएका थिए, तर यसको उपलब्धि झन् दर्दनाक देखियो। यसले साँच्चीकै मन रोएको छ। यसरी नै जसरी जानकी फाउन्डेसन, जसरी कर्णाली सेवा समाज अस्ट्रेलिया, जसरी केयर सेन्टर, जसरी रारा एफसी, राजबहादुर खत्रीको निजी सचिवालय, जसरी अनुप थापा, जसरी कर्णाली जेनजी वारियर, जसरी म व्यक्तिगत रूपले जसरी लागेका छौँ, यसरी नै सिङ्गो कर्णाली लाग्नुपर्ने अवस्था देखिएको छ। आज सबैभन्दा बढी दयनीय अवस्थाको घाइते कर्णालीमा छन्। आज कर्णालीले एउटा प्रधानमन्त्री अथवा स्वास्थ्य मन्त्री अथवा गृहमन्त्री कुनै न कुनै मन्त्री पाएको भए आज यी कर्णालीका यी अनुहारहरूमा अलिकति खुसी त आउने थियो होला, तर विडम्बना कर्णाली कर्णाली नै हो। कर्णालीलाई कसैले पनि साथ र सपोर्ट गरेको अवस्था देखिएन। हामी हरेक घाइतेहरूका घरमा पुग्यौँ, कोठामा पुग्यौँ, कसैका कोठा छन्, एउटा कोठामा घर परिवार सबै बसेका छन्। जो हाम्रो त्यो ब्यारलमा ढलेको भाइ, त्यो भाइको दयनीय अवस्था, एउटा टिचिङ हस्पिटलमा गयौँ, त्यो भाइको झन् दयनीय अवस्था, जता जाउँ त्यतै दयनीय अवस्था। हाम्रो जुत्ता भाइरल भएको छ एउटा भाइको, हरेक चोक चोकमा जुत्ता देखिन्छ त्यो भाइको, तर त्यो भाइलाई हस्पिटल गएर भेट्दाखेरि ऊ छिन्न भिन्न छ, ऊ उसको मनस्थिति नै एकदमै बिग्रेको अवस्था छ। त्यो झन् जुत्ता भाइरल भएको उसले सम्झिँदा झन् झन् उसलाई पीडा हुँदो रहेछ। यस्ता पीडादायी कामहरू कर्णालीको लागि कसैले पनि नगरिदिनु होला। बरु सक्नुहुन्छ सहयोग गरिदिनु होला, माया गरिदिनु होला। यसरी कसैलाई चाहिँ देखाएर, कसैलाई रुवाएर, कसैले आफ्नो स्वार्थ, आफ्नो जिन्दगी गुजार्ने काम नगरिदिनु होला। यही हो भन्न चाहने।
मनोजजी के भन्नुहुन्छ अन्तिम ठाउँ
मलाई त साह्रै गाह्रो हुन्छ यो सम्झिने हो भने, किनभने म अब स्टार्टिङ दिनदेखि नै लागिराखेको छु होइन। अब पहिला पहिला अब साथीहरूले गर्लान् भन्ने थियो, तर बुझ्दै जाँदाखेरि होइन, जसरी अब केही साथीहरूले अलिकता यतातिरको सहरतिरको पूर्वतिरको घाइतेहरूलाई गरेको पनि देखिन्छ, तर विशेष गरेर कर्णालीको घाइतेहरूलाई एकदम कमै एक दुईजनालाई मात्रै अलिकता ध्यान गएको देखिन्छ, त्यहाँ राजनीति गरेको देखिन्छ होइन। म यो तपाईँको मिडिया मार्फतबाट के भन्न चाहन्छु भने, जेनजी सरकारले पनि सुनोस् र जेनजीका लिडर बन्नेहरूले पनि सुनुन्, त्यो दिन आन्दोलनलाई आह्वान गर्नेहरूले सुनुन्। हाम्रा भाइहरूको अवस्था, यो जुम्लाको भाइ काठमाडौँमा केही गर्नका लागि आएको थियो, परिवार सबै सपरिवार ल्याएर आएको थियो, यहाँ केही जग्गाहरू भाडामा लिएर खेती किसानी गरिरहेको थियो। त्यो भाइ आज आन्दोलनमा गयो, आह्वान गरे जेनजीहरू आइदिनु पर्यो, जेनजीहरू आउनु पर्यो, आउनु पर्यो, भ्रष्टाचारका विरुद्ध लाग्नु पर्यो, लाग्नु पर्यो भनेपछि उहाँहरू जानुभयो, त्यहाँ घाइते हुनुभयो। सबभन्दा विडम्बना के भने उहाँको दुइटै छोरा घाइते, कोही छ दुइटै छोरा घाइते भएको, एउटा छोरा प्रहरीमा हुनुहुन्थ्यो, अर्को छोरा आन्दोलनकारी हुनुहुन्थ्यो। हेर्नुहोस्, प्रहरी पनि घाइते भयो 23 गते, आन्दोलनकारी पनि घाइते भयो। एउटै परिवारका दुइटै दाजुभाइ यो आन्दोलनमा घाइते भएका छन्। यसको लेखाजोखा कसैलाई छ? यो सरकारलाई लेखाजोखा छ या जेनजी लिडरहरूलाई लेखाजोखा छ? ध्यान दिएर हेर, शरीरमा लागेको चोट तिमीले देख्यौ, तर दिमागमा लागेको चोट तिमीले देखेका छैनौ। यी भाइहरूको दर्द, भाइहरूको पीडा तिमीहरूले देखेका छैनौ, भोगेका छैनौ। कर्णालीका भाइहरूको कसैका आँखा छैनन्, कसैका प्यारालाइसिस छन्, कसैका खुट्टा छैनन्, कसैको जिन्दगी यस्तो दयनीय अवस्था छ। तर जेनजीका लिडर बन्नेहरू आजसम्म एक दिन पनि आएर तिमीले भेटेका छैनौ। के सजिलो सोचेका छौ? के मजाले बसेर हामी नेता हुन्छौँ सोचेका छौ? एक एकको हिसाब हुन्छ, हामी छोड्नेवाला छैन। विचार गर्नु। यो च्यानलमा मार्फतबाट भन्न चाहन्छौँ, हामी कर्णालीका युवाहरू, कर्णालीका बासिन्दाहरू हिजो आन्दोलनमा पनि सपोर्ट गरे हो, यो सरकारलाई पनि समर्थन गरे हो, र यी भाइहरूको विषयमा 1% पनि हामी कम्प्रोमाइज गर्नेवाला छैनौँ। यदि यो आन्दोलनबाट भाइहरूको रगतमाथि होली खेलियो, यो लापरवाही गरियो, यहाँ उनीहरूले भने जस्तो केही पनि सुविधा पाएनन् भने एक एकलाई हामी हिसाब राख्नेछौँ। यसको चाहिँ परिवारको जिम्मा लिनुपर्छ, बाचुन्जेलको जिम्मा लिनुपर्छ हाम्रा भाइहरूको। जोसुकै होस्, अन्य नेपालबाट अन्य अरू सिरियस घाइते भएकाहरूको सवालमा पनि यही हो, हामी छोड्नेवाला छैनौँ। सम्पूर्ण जेनजी लिडरहरूले मा ध्यान पुगोस् र यी भाइहरूको विषयमा तपाईँहरू गम्भीर हुनुहोला। होइन भने हामी छोड्नेवाला छैनौँ। कर्णालीलाई कमजोर नठानियोस्। आजसम्म कर्णालीलाई न मन्त्री दिएको छ, न कर्णालीबाट कोही जेनजी लिडर जन्मेको छ, न कर्णालीबाट वार्ता टोलीमा मान्छे राखियो। कर्णाली के हो, कर्णालीका बासिन्दा के हुन्, कर्णालीका जेनजी को हुन् भन्ने कुराको पनि तिमीलाई लेखाजोखा छैन नि। त्यसको हिसाब किताब हुन्छ, राम्रोसँग विचार गर्नुहोला।
गरेँ, यहाँको परिचयबाट सुरु गरेँ।
धन्यवाद। मेरो नाम प्रकाश सञ्जाल, घर कर्णाली प्रदेश कालीकोट।
अब हामी यो घाइतेको ठाउँमा पुगिरहँदा एकजना यस्तो गम्भीर घाइते जसका दुईवटै छोरा घाइते, तर राज्यको नजरमा त्यो 20 र 15, त्यो 15 पनि पाइएको अवस्था रहन्छ। यस्तो घाइतेको अवस्था आइरहँदा, यो हेरिरहँदा के लागिरहेछ तपाईँहरू? अब युवा जेनजी तपाईँहरू पनि हुनुहुन्छ, कर्णालीबाटै हुनुहुन्छ, के लागिरहेछ यो अवस्था हेर्दा? के छ?
धन्यवाद। पहिला त सबैभन्दा पहिला जुन भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो, त्यो आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूलाई हार्दिक समवेदना प्रकट गर्न चाहेँ। सँगै घाइतेहरू जति हुनुहुन्छ नेपालभरि तथा कर्णालीमा रहेका सम्पूर्ण घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभ कामना भन्न चाहेँ। र अहिले यो जुन तरिकाले सरकारले जुन तरिकाले एउटा भेदभाव पूर्ण तरिकाले हेरिरहेको छ, यो एकदम गम्भीर आपत्तिको विषय छ। र हाम्रा घाइतेहरूले जुन आवाज उठाएर, मतलब हामी सबैले आवाज उठाएर जुन तरिकाले आन्दोलनमा गएका थियौँ, त्यो आवाजलाई अहिले पुरा नगरेको खबर पनि आइरहेछ, हजुरहरूको मिडियाबाट समाचार भइरहेछ। भनेपछि यो सरकारले कुन तरिकाले काम गरिरहेछ त्यो हामीलाई केही पनि थाहा छैन होइन। त्यस भएर अब तत्काल अब हामी के अल्टिमेटम दिन्छौँ भने हाम्रा मागहरू यदि घाइतेका मागहरू पुरा भएनन् भने अबको केही दिनमा यो सरकारले के गर्ने त्यसको जिम्मेवारी लिनुपर्छ।
सरकारले जिम्मा लिनुपर्छ,
सरकारले जिम्मा लिनु त पऱ्यो नि त। यो त घाइते हेर्नु न, घाइतेको 4 गोली लागेको छ, ट्रमामा आँखा छैन, कालीकोटको त्यो पवन साई बिचरा हिँड्न सक्दैन, त्यो के अरे दैलेखको हाम्रो एउटा बोहरा साथी हुनुहुन्छ, उहाँको जुत्ता त भाइरलै छ नि, प्रकाश बोहरा, उहाँको हालत हेर्नु न, हजुरहरूको मिडियाबाट भए होइन, यो सरकारलाई थाहा छैन यो नेपालमा कति घाइते छन्, कर्णालीमा कति घाइते छन् भन्ने कुरा। खै यो हेरेको खै त, यो हेर्नु परेन सरकारले। त्यसैले यस्ता कुराहरू छन्, यो कुरालाई नजरअन्दाज नगरियोस्। यो सरकारले जति सक्दो अब 3 महिना भइसक्यो, अबको केही दिनमा घाइतेहरूका माग र हाम्रा शहीदहरूका माग पुरा गरौँ, हाम्रा माग शुद्ध पुरा गरौँ, होइन भने यो सरकारले आफ्नो बाटो तताए हुन्छ। यो हाम्रो चेतावनी हो, चेतावनी हो।
चेतावनी हो यहीँबाट। अब उहाँहरूको जस्तो सहयोग आज कर्णालीले गरिरहँदा अब के छ आगामी दिनहरूमा यो सहयोगीदाताहरू जसरी थपिनु भएको छ, सानो सानोले भोलि थोपा थोपाले समुद्र बन्छ।
हजुर हजुर
अहिले त उहाँलाई 100 रुपियाँ कसैले दिँदा पनि त्यो सहयोग ठुलो रहन्छ।
हजुर।
यो सहयोगदाताहरूलाई के भन्नुहुन्छ, अपिल के गर्नुहुन्छ?
सबैभन्दा त पहिला हाम्रा घाइते कर्णालीका घाइतेहरूलाई सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई धेरै धेरै धन्यवाद तथा फाउन्डेसनहरूलाई, र विशेष गरी यहाँ हामीलाई सहयोग गर्नुहुने, हाम्रा घाइतेहरूलाई सहयोग गर्नुहुने हाम्रो जेनजी टिमको माध्यमद्वारा जानकी फाउन्डेसन, केयर कनेक्ट, राजबहादुर निजी सचिवालय, रारा एफसी, कर्णाली सेवा समाज तथा जेनजी कर्णाली टिमसँगै हाम्रा दाइहरू पनि हुनुहुन्छ। यहाँ धेरै पहिल्यै दिनदेखि खटेर लागिरहनु भएको छ। उहाँहरूले घाइतेहरूका सपना पुरा गर्न, हाम्रा सपना पुरा गर्न हामीलाई एक पल पनि उहाँले छोडिरहनु भएको छैन। घाइतेहरूलाई त दिनदिनै रात दिनै माइतीघरमा उहाँ कुर्नु नै हुन्छ, थाहै छ क्यारे होइन। अनुप दाई अनि मनोज दाई हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र आशा छ आगामी दिनमा पनि सरकारले त गरेन गरेन, आशा छ यो सहयोग कन्टिन्यू होस् भन्ने आशा राख्दछौँ। र घाइतेहरूलाई यति सहयोग भए पनि केही राहत हुन्छ होइन। 50,000 भनेको त हाम्रो लागि सरकारले जब एउटा 15-20 हजार दिँदाखेरि 50,000 हाम्रो लागि ठुलो कुरा हो नि त होइन। त्यसैले यो सहयोगबाट केही आशा चाहिँ गरेको छौँ उहाँहरूबाट, आशा छ अझै पनि यसलाई कन्टिन्यू गर्नुहुन्छ भन्ने कुरामा धेरै धेरै धन्यवाद दिन्छ।
अब यो विभिन्न पीडितहरूलाई भेटिरहनु भएको छ, घाइतेहरूलाई भेटिरहनु भएको छ, के भन्नुहुन्छ?
एकदमै गाह्रो छ अवस्था, देखिहाल्नुभयो यहाँ यसरी कर्णालीबाट जुम्लाबाट आएर यसरी आफ्नो एउटा व्यवसाय गरेर बस्नु भएको थियो, देशकै लागि भनेर आन्दोलनमा होमिनुभयो। उहाँहरूको अहिले आएर अहिले थाहा पायौँ हामीले चाहिँ उहाँहरूको आमाको चाहिँ दुइटै छोरा एकातिर 23 गतेको घटनामा चाहिँ पुलिसमा हुनुहुन्थ्यो, उहाँ पनि घाइते हुनुभयो। 24 गते चाहिँ हाम्रो साथी जेनजी साथी उहाँ पनि घाइते हुनुभयो। एकदमै गाह्रो छ अवस्था, मान्छे एउटा सङ्घर्ष गरेर मान्छे, एउटा व्यवसाय गरेर मान्छे यो अवस्थामा हुँदाखेरि एकदमै गाह्रो छ, दयनीय अवस्था छ। र अहिले जेनजीको घाइतेहरूको यो अवस्थामा एउटा कुनामा छोडेर अलिक थुप्रै खालका जेनजीहरू निस्केछन् बजारमा, उनीहरूको रगतमाथि राजनीति गरिरहेछन्। त्यो नहोस् भन्न चाहन्छु म। उनीहरू यहाँसम्म पुगोस्, यो आवाज लिएर जाउन्, यहाँसम्म पुगेर यो आवाजलाई लिएर चाहिँ सिंहदरबार जाउन्, अहिलेको सरकारलाई घचघचाउन्। किन भन्दाखेरि उहाँहरूको अनुरूप यो सरकारले काम गर्नु, मैले पहिल्यैदेखि भनिरहेको थिएँ, जुन घाइतेको अनुरूप, जुन शहीदहरू हुनुहुन्थ्यो उहाँहरूको सपनाको अनुरूप हामी जेनजीहरू जुन भदौ 23 गते आन्दोलनमा होमिएका थियौँ त्यो अनुरूप चाहिँ यो सरकारले काम गर्नुपर्छ भन्ने थियो। त्यही भएर चाहिँ मेरो एकदमै अनुरोध छ सबैजनालाई, एकदमै एकजुट भएर चाहिँ जेनजी शहीदहरूको सपना र घाइतेहरूलाई चाहिँ उचित व्यवस्थापनको लागि पहल गर्नुपर्ने हुन्छ, आफ्नो राजनीति गर्नुभन्दा पनि सबैजनाले। र विशेष गरी धन्यवाद चाहिँ म चाहिँ जानकी फाउन्डेसन, अहिलेको जुन सहयोगको लागि जानकी फाउन्डेसन हुन्छ, केयर कनेक्ट अनि राजबहादुर खत्रीको निजी सचिवालय र एफसी र कर्णाली सेवा समाज अस्ट्रेलियालाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु सहयोगी हातहरूलाई। आगामी दिनहरूमा पनि हाम्रो पनि पहल रहनेछ उहाँहरूको सहयोगको लागि र उहाँहरूले पनि आगामी दिनहरूमा हाम्रो यो कदमलाई साथ दिनुहुन्छ भन्ने आशा छ।